हामी मदानी गाउँपालिकाको प्रशासकीय अधिकृतको कोठाभन्दा बाहिर छौँ र यहाँ माथि एउटा अहिले छलफल चलिरहेको छ, वार्ता चलिरहेको छ। र हिजो यहाँ विद्यालयमा विद्यालय व्यवस्थापन समिति र त्यहाँको विद्यालय प्रशासनले दरबन्दी, गणितको दरबन्दीलाई नेपालीमा रूपान्तरण गरेर नेपाली शिक्षकलाई यहाँ चाहिँ लिन खोजेको विषयमा आज त्यहाँ माथि छलफल छ। र अब अहिले यो किन यसो गरियो त होइन, तिन चारवटा नेपालीको दरबन्दी हुँदाहुँदै फेरि एउटा थपेर पाँचवटा नेपालीको दरबन्दी बनाउने र एउटा गणितको दुईवटा दरबन्दीलाई घटाएर एउटामा झार्ने, यसको खास नियत के हो, यो के कारणले यसो गरियो? र अर्को कुरा अहिले यहाँ मसँग हुनुहुन्छ यसै विद्यालयमा नेपाली शिक्षक अध्यापन गर्ने सर रेशमबहादुर जीसी हुनुहुन्छ र उहाँलाई देखाएर होइन, उहाँकै कारणले, उहाँले नपढाएको हुनाले होइन, उहाँकै कारणले चाहिँ हामीले अर्को शिक्षक लिन खोजेका छौँ भन्ने टाइपको यो छलफल स्वरूप आज उहाँलाई चाहिँ देखाएर यसरी चाहिँ छलफल गरिएको छ। र अहिले उहाँले आफ्नो चाहिँ कुरा जस्टिफाई गर्नको निम्ति होइन, अहिले चाहिँ उहाँलाई मिटिङमा बोलाइएको थियो र एउटा समूहले उहाँलाई भित्र प्रवेश गर्न दिएन भन्ने हामीले सुन्यौँ र यो के कारणले उहाँलाई भित्र प्रवेश गर्न दिएन होइन, यसको विषयमा पनि हामीले उहाँलाई छलफल गर्न लागिराखेका छौँ। र हिजो मात्रै यहाँको स्थानीयहरूले होइन यो सरासर चाहिँ अन्याय हो, विद्यार्थी र अभिभावकमाथिको अन्याय हो र शिक्षामा राजनीतिकरण गर्नु हुँदैन, निहित स्वार्थको निम्ति केही मान्छेको स्वार्थको निम्ति यो गरिनु हुँदैन, यो गलत हो भनेर यहाँ यो प्रशासकीय अधिकृतको यो चाहिँ कार्यकक्षमा ताला पनि लगाइएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा होइन विज्ञप्ति पनि टाँसिएको छ र अहिले यो बन्द छ र यहाँको शिक्षा शाखामा पनि ताला लगाइएको छ। र यसै विषयमा मैले रेशम सरलाई सोध्न खोजिरहेको छु कि यहाँ अहिले माथि वार्ता भइराखेको छ र तपाईँको कारणले तपाईँलाई देखाएर यहाँ अहिले होइन गणितको ठाउँमा नेपाली शिक्षक लिन लागि छ भनेर जसरी कुरा उठेको छ र यो तपाईँलाई अहिले यहाँ बोलाउँदै र तपाईँलाई भित्र प्रवेश गर्न दिएन र यसमा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई यसमा एकदम नराम्रो लागेको छ, मलाई नमजा लागिराखेको छ। अब त्यहाँ श्री पृथ्वी माध्यमिक विद्यालयको जुन शिक्षक दरबन्दी रूपान्तरणको विषयलाई लिएर अभिभावकहरू जुन गाउँपालिकासम्म आउनुभएको छ, अब त्यो गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष लगायत अध्यक्षहरूको रोबरमा एउटा वार्ता टोली समूह गठन गर्नुभएको रहेछ। मैले पछि मात्र थाहा पाएँ र त्यहाँ एउटा वार्ता टोलीका बाबुराम कुँवरजीले मलाई तपाईँको आवश्यकता पर्ने भयो, तपाईँले यहाँ नपढाउने भन्ने खालका विषयवस्तु धेरै आए भनिसकेपछि तपाईँ आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर म आएको थिएँ। तर मलाई दुई पटकसम्म पनि म मेरो कुरा राख्छु, मलाई म पढाइराखेको मान्छेलाई किन नपढाउने भनेर त्यसरी एउटा व्यक्तिको चरित्रमाथि चरित्र हत्या गर्यो, किन गर्यो, यस्तो गर्नु हुँदैन थियो, म पढाइराखेको मान्छेलाई पढाएन भन्ने खालको आरोप प्रत्यारोपहरू किन लगाउनु भयो मेरा मान्यजनहरूले, त्यो गर्नु चाहिँ राम्रो थिएन आफैमा भनेर म आएँ, मेरो स्पष्टीकरण दिन आएको थिएँ, तर म भित्र जान पाएन।
यो के कारणले तपाईँलाई भित्र जान दिएन? तपाईँ भित्र जाँदाखेरि विद्यालयको सबै कुराहरू खुल्छ होइन, त्यहाँ चाहिँ अनावश्यक चाहिँ के अरे नेपालीको के अरे ऊ दरबन्दी चाहिँ होइन सिर्जना गरेर त्यो लिन खोजिएको जस्तो देखियो र त्यही कारणले गर्दा आज म्याथको दरबन्दी खाली गरेर नेपालीको दरबन्दी बढाइरहँदा होइन आज ती सबै कुराहरू, त्यो सबै घटनाहरू आज तपाईँलाई भित्र जाँदा र त्यहाँ गएर तपाईँले केही कुराहरू राख्दाखेरि त्यहाँ सबै कुराहरू खुल्ने भएको हुनाले तपाईँलाई भित्र प्रवेश गर्न नदिएको हो।
त्यस्तो हुनसक्छ। अब म यथार्थ बोल्ने कुरा गर्छु, त्यहाँ गएर गर्थेँ होइन। मेरो त विषय भनेको के हो त, नेपाली विषय रेशम सरले नपढाएर नेपाली अङ्ग्रेजी के अरे गणित विषयलाई नेपालीमा रूपान्तरण गर्न हामी बाध्यात्मक भयौँ भन्ने जुन मेरो जुन मिडिया बनाइयो होइन, गाउँ गाउँमा पसल पसलमा लगायत गाउँपालिकासम्म मेरो मिडिया बनिसकेपछि होइन, म त आफू पढाइराखेको एउटा स्वाभिमानी टिचर हो, मैले त स्पष्टीकरण दिनुपर्छ भन्ने हिसाबले मैले स्पष्टीकरण दिन आएको, तर मलाई त्यस्तो अनुमति मिलेन, त्यसमा म एकदम दुःखी छु।
अनि के छ अब तपाईँलाई जसरी आरोप लगाइयो नि, यसको कारणले चाहिँ नेपाली टिचर चाहिँ हामीले लिन खोज्या भन्ने छ र अहिले त्यहाँ खास चाहिँ दरबन्दी नेपाली टिचरको कति हो र गणितको कति हो र अहिले त्यहाँ कति शिक्षकहरू त्यहाँ अहिले हुनुहुन्छ?
हामी नेपाली निभावीमा दुईजना छौँ, रात एकजना हुनुहुन्छ, एकजना म छु। विशुद्ध रूपमा मेरो नेपाली दरबन्दी निभावी हो, तर आवश्यकताले मैले माथि पढाएको हो र म पढाइराखेको पनि छु होइन। माथि चाहिँ दरबन्दी नेपाली दरबन्दी दुईजना हुनुहुन्छ,
चारजना अहिले नेपाली दरबन्दीका टिचरहरू हुनुहुन्छ र गणितको कति? दुईजना भन्नु, त्यसमा पनि एकजना काटेर नेपालीमा लिइँदैछ।
गणितको दुईजना हुनुहुन्छ। त्यो रूपान्तर गर्ने विषयवस्तु आएको हुँदा त्यो देखियो घटनाक्रम।
पाँचवटा नेपालीको टिचर पाँचजना बनाइँदैछ र गणितको दुईबाट घटाएर एक झारिँदैछ। र यहाँ अहिले गणितको अत्यन्तै चाहिँ समस्या छ होइन, गणितको टिचरको चाहिँ अत्यन्तै चाहिँ यहाँ माग आवश्यकता हुँदाहुँदै पनि त्यो गरिँदैछ।
र यसमा केही व्यक्तिहरूको स्वार्थ चलखेलकै कारणले चाहिँ यो भए जस्तो देखिन्छ बाहिर, र स्थानीयहरू अहिले त्यही आरोप लगाइरहेको अवस्थामा अहिले जो चाहिँ घटनाक्रमहरू अगाडि बढिराखेको छ र यो चाहिँ अब यसको चाहिँ समस्याको समाधान त यो वार्ताले निकाल्ला, नभए निष्कर्षमा जाला। र तपाईँलाई जसरी चरित्र हत्या लगाइयो नि, अन्तिममा अब तपाईँले आफूले भन्नुपर्ने कुराहरू केही छ भने त्यो विषयमा चाहिँ यसो भन्नुहोस् न।
होइन, जुन तरिकाबाट मैले प्रशासन सामु केही असन्तुष्टि हुँदा गर्दै गर्दा मैले निवेदन दिएको साँचो हो होइन, र त्यो निवेदनमाथि व्यवस्थापन समितिले पनि चासो गरेन, प्रशासनले पनि चासो गर्नु भएन। त्यसपछि मैले एक हप्ता 10 दिनपछि मैले विद्यार्थीहरूलाई फेरि पढाउनुपर्छ, मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर मैले आफ्नो जिम्मेवारी 9देखि 12सम्मको विद्यार्थीहरूलाई जिम्मेवारी पुरा गरेको छु। यदि जिम्मेवारी पुरा भएन भन्ने हुन्छ भने विद्यार्थीहरूलाई होइन, 9देखि 11सम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई, उहाँको अभिभावकहरूलाई हजुरले सोध्न सक्नुहुन्छ, रेशम जीसीले कोर्स पढाउनु पुरा गर्नुभयो गर्नु भएन, पढाउनु भयो कि भएन, होइन, पढाएको बुझ्यो कि बुझेन भनेर सबै कुराहरू हजुरले त्यसलाई बुझ्न सक्नुहुन्छ। तर मात्रै के हो भने होइन, आवश्यकता विद्यालयलाई हो भने घुमाउरो पारोबाट मेरो चरित्र हत्या गरेर निर्णय गर्नु त्यो गलत हो भन्ने मलाई लाग्छ कि अब स्कुललाई आवश्यकता छ भने रेशम जीसीलाई देखाउनु भएन, मेरो भनाइ त्यो हो। ठिक छ, म
तपाईँको चरित्र हत्या गरेर अर्कैको चाहिँ होइन स्वार्थ पुरा गर्नु भएन।
एबिसी को होला त मलाई थाहा पनि छैन होइन, विषय मात्र रूपान्तरण गरियो भन्ने बुझ्यो छ।
हजुर,
न हामी त्यो स्टाफ मिटिङमा बस्यौँ, न हामी समितिको निर्णय पनि थाहा पाएनौँ, मसँग पनि भएन, त्यो स्टाफ मिटिङसँग पनि भएन जस्तो लाग्छ मलाई।
तपाईँसँग कुनै छलफल भएन यो विषयमा? स्टाफ मिटिङमै एउटा टिम बसेर यो निर्णय गर्यो।
समिति र प्रशासक बस्नु भएर निर्णय गर्नुभयो होला भन्ने लाग्छ।
ल धन्यवाद सर। अब यहाँ छलफल हुँदैछ, त्यही विषयमा छलफल पनि होला र अब खास गरी
यसमा मेरो गम्भीर आपत्ति छ सर, किनभने मलाई देखाएर जुन किसिमको एउटा घुमाउरो बाटाबाट काम गरिरहेको छ नि, त्यसमा मेरो एउटा गम्भीर आपत्ति छ होइन।
हो
म एउटा निर्दोष शिक्षकलाई पनि यहाँ दोषी बनाउने जुन दुष्प्रयास गरियो त्यसमा म एकदम दुखी छु र त्यसको एउटा छिनोफानो घटना परिघटना अथवा पछिको कुराले पुष्टि गर्नेछ होइन।
धन्यवाद सर,
म चाहिँ अभिभावक विद्यार्थीले मलाई यो बेठिक छ भन्यो भने म त्यति बेला उहाँहरूको अगाडि म के झुक्न पर्छ म झुक्न तयार छु, तर अनावश्यक रूपमा चाहिँ लाल चलन लगाउनु त्यो राम्रो पक्ष चाहिँ होइन। सम्मानित मान्यजन व्यक्तिहरूलाई यस्ता कुचेष्टा नगर्न पनि मैले यही मिडिया मार्फत म अपिल गर्न चाहन्छु।
धन्यवाद सर। अब हामीले यो कुरालाई चाहिँ बाहिर ल्याउनेछौँ र यहाँ छलफल पनि भइराखेको छ, एउटा निचोड पनि निक्लेला।
धन्यवाद।
र अहिले अब तपाईँलाई देखाएर जसरी यिनीहरूले प्रचार गरेका छन् यसलाई चाहिँ अब यो मिडिया मार्फतै हामीले चाहिँ यसलाई प्रष्टीकरण गर्नेछौँ र बाहिर जान्छ। हस्, thank you.
धन्यवाद सर।